हाम्रो यहाँ बुढो हड्डीको पावर देखाउँदैछ। धान लडेर बिजोग छ है, पुरै कुकुर मडारी जत्तिकै छ। बुवाको अंशमा परेको खेती है यो। आज खान आएको छौँ इस्कुस। यो हामीले चिल्ने अरिङ्गालको गोला अलिकति चाहिँ भुइँमा रहेछ होइन। Hello guys, welcome back to my another vlog. अनि तपाईहरुले आजको चाहिँ थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला भिडियो केसँग सम्बन्धित छ भनेर। र हामी चाहिँ आज धान काट्न सुरु गर्ने भनेर चाहिँ हामी आएका छौँ। यो हाम्रो कन्चखेत धान चाहिँ मजाले पाकिसकेको अवस्था छैन, यता गहिरातिर चाहिँ काँच काँचै छ, सेपले गर्दा पनि होला। र हामी चाहिँ अहिले घरको तिनजना छोराछोरी चाहिँ भेला भएको मौका छोपेर चाहिँ हामी यो अहिले डाँडा डाँडा चाहिँ आज सुरु गर्ने भनेर चाहिँ हामी छिर्दैछौँ। अनि यो भिडियो चाहिँ धान काटेको मात्रै नभएर मुठा बान्ने, धान बोक्ने, त्यस पछाडि कसरी छिट्ने भन्ने कुरा सबै म तपाईँहरू समक्ष देखाउनेछु। र हाम्रो चाहिँ खेती लगभग धान 25-30 पाथी जतिको चाहिँ खेती रहेको छ हाम्रो। र घरमा चाहिँ बिजोगै छ, बुवा मम्मी मात्रै हुनुहुन्छ। र हामी चाहिँ कहिलेकाहीँ काम एकदम पिक आवरमा चाहिँ हामीले सहयोग गर्छौँ, अरू बेला चाहिँ हाम्रो पनि अब ड्युटी भएको कारणले गाह्रै हुन्छ। र भिडियो म सबै मिक्स गरेर चाहिँ एकैचोटि अब सकिए पछाडि लगाउनेछु। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो हुन्छ प्रतिक्रिया पनि दिन अनुरोध गर्दछु। र बाँकी हामी भिडियोमा भेट्छौँ है त साथीहरू। यहाँ पारी दिनेश दाइहरूले पनि थालिसकेको रहेछ। यता चाहिँ आजै सक्ने जस्तो देखिँदैछ होइन। हामी पनि अब यता बिचबाट सुरु गरियो। हाम्रो बाले उद्घाटन गरिसक्नु भएको छ है। धान चाहिँ राम्रै फलेको छ है। हाम्रो बाउ यहाँ, यता हाम्रो डाँडा डाँडाको चाहिँ राम्रैसँग पाकिसकेको अवस्थामा छ।
गएर चाहिँ हालेर
गहिरो चाहिँ लडेर बिजोग रमाइलो भएको छ है। धान चाहिँ राम्रै छ। धान काटेर चाहिँ यसरी आँठामा राख्ने हो टक्क लाएर। यसलाई चाहिँ नियन राखेको भन्छ है। अनि टक्क एउटा म अटेन भने चाहिँ यसलाई यसरी खप्याउने, यो चाहिँ गह्रो अनुसार धान अनुसार चाहिँ यो राख्नुपर्ने हुन्छ। यो चाहिँ अब धान सुकाउने उद्देश्यले राख्ने यसरी। हाम्रो यहाँ बुढो हड्डीको पावर देखाउँदैछ, देख्न सक्नुहुन्छ होइन। हड्डी दुखे पनि अलिक तगडै हुनुहुन्छ हाम्रो बाउ। सूर्यनारायण पुरै आइराखेको अवस्था छ। गाइजहरू त्यत्तिकै खानु पाइँदैन, यसरी काट्नुपर्छ। घामले एकछिन डसेको कारणले हामी चाहिँ यहाँ सुन्तला बजाइयो, बाउ चाहिँ स्याउ खानुहुँदैछ होइन। त्यो घाम लागेको छ है पुरै। हामी चाहिँ यहाँदेखि निकै माथिसम्मै काट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ किता त्यति छ, यता तल त्यत्तिकै छ होइन। गुड मर्निङ साथीहरू, डे टूमा स्वागत छ। आज चाहिँ हाम्रो दोस्रो दिन। हिजो चाहिँ ढिलो ढिलो सुरुवात गरेको कारणले दुई चारवटा गरा मात्रै भ्याइयो। यता उँधो हरियै छ। हाम्रो चाहिँ माथि देखिएको ठाउँसम्म पर्छ भनेको यहाँ माथि चाहिँ आज पनि हामी सकिँदैन होला, यो पाकेको भाग पनि सायद भोलिसम्म लाग्ला। हाम्रो चाहिँ कान्छी दिदी पनि अलिक बिरामी बिरामी भएकोले एकजना मान्छे घट्यो। अब दाइ आजबाट आउनुहुन्छ। लेट्स कति काटिदिन्छ अलिअलि म देखाउनेछु तपाईँहरूलाई है त। धान लडेर बिजोग चाहिँ पुरै कुकुर मडारी जत्तिकै छ, काट्नमा निकै तर्को पर्छ यस्तो चाहिँ। यो चाहिँ हाम्रो प्लास्टिक पोखरी हो। यो चाहिँ हाम्रो बर्खामा पानी अलिक दुःख दुःखै हुन्छ र यसमा चाहिँ पानी जमाएर चाहिँ यता सिँचाइमा हामी सप्लाई गर्छौँ। र अलिअलि हाम्रो ग्रास कार्प माछा पनि पालेको छ र यसको पनि तपाईँहरूलाई म भिडियो पानी सुकाएर माछा पक्रेर त्यसको पनि रेसिपीवाला एउटा भिडियो ल्याउने छु, त्यो पनि हेर्नु होला। स्टे ट्युन है गाइजहरू। यस्तै छ गाउँठाउँ, रमाइलो छ, आएको बेला काम गर्नुपर्छ। अब अल्छी मान्दा चाहिँ हुँदैन। यस्तै छ साथीहरू। हेलो गुड मर्निङ गाइज, तपाईँहरूलाई स्वागत छ। आज चाहिँ डे 3 र I am here for the task होइन। म चाहिँ सधैँ चाहिँ काममा आइसकेको छु, दुई चार दिन धानमै व्यस्त हुनेछु। र हिजोको हाम्रो टास्क चाहिँ यो बकाइनाको रुखदेखि लिएर हामीले चाहिँ यता पाकेको एरिया सबै सिरानसम्म चाहिँ धान काटिसकेका छौँ। र यता गहिरोमा अलिअलि पाक्न बाँकी चाहिँ छोड्यौँ र यो गह्रो चाहिँ खले गह्रो भएकोले यसलाई चाहिँ हामीले अलिक फेदै काट्नुपर्ने भएर फेदै काटेका छौँ। साथीहरू अब आज चाहिँ तेस्रो दिन, तेस्रो दिनमा चाहिँ आज पल्लो खेत काट्नुपर्ने छ बिहान र ठुलो खेत भन्छ। र हाम्रो बाजेले बाउलाई दिएको अंश पनि त्यति मात्रै हो, जसमा चाहिँ लगभग 30 पाथी जति मात्रै धान फल्छ। र त्यसलाई चाहिँ हामी बिहानै खत्तम पारेर यता घरबारी पनि आज एकजना हाम्रो चाहिँ तल्लो घरको भाउजू खेताला सघाउन आउनुहुन्छ र त्यसको पनि म भिडियो राख्नेछु। यो चाहिँ नाक्तान खोलो है। अहिले चाहिँ राम्रै पानी भए पनि बर्खामा चाहिँ यो खोला खासै आउँदैन, यता माथि माथि नै पानी मारिसकेर। यो चाहिँ सिरान घरे देवराज अङ्कलहरूको चाहिँ धान एक बिहानमै खत्तम पारेर गइसक्नु भएको छ उहाँहरू। साथीहरू यही हो ठुला खेत चाहिँ, ठुलो खेत। र आज बिहानको टास्क हाम्रो यो 3 गरा वरपर हो। साथीहरू यही हो ठुलो खेत चाहिँ, र बुवाको अंशमा परेको खेत यही हो। 30 पाथीको धान फल्छ यहाँ चाहिँ, 30 पाथी फल्छ जम्मा है। र म चाहिँ आइसकेको छु र दाई बुवा दिदी चाहिँ आउनु बाँकी छ, आउँदै हुँदैछ। यसलाई चाहिँ यहाँ पनि यसपालि चाहिँ धान राम्रो फलेको देखिन्छ होइन, मुर्रै फलेको अवस्था छ होइन। यता हाम्रो बडाहरूको, यता पल्लोपट्टि काकाहरूको धान चाहिँ राम्रो फलेको छ है।
हाम्रो बिहानको टास्क चाहिँ अब कम्प्लिट हुन लागेको छ। हाम्रो लाउरे सर यता हेलो भन्नु। हेलो। उहाँ चाहिँ मेरो जेठो दाइ हो। कान्छी चाहिँ उता डाँडा खेतमै काट्नु थालेछ, त्यो देखाउन सकिएन, दिउँसो देखाउँछु। ल भ्याइयो। 2.5 घन्टामै हामीले चाहिँ 30 पाथी जतिको धान चाहिँ लगभग भ्याइसक्यौँ। हामी चाहिँ यहाँ खाना खाएर आइसकेका छौँ। यो चाहिँ अब डाँडा खेत हाम्रो। यहाँबाट चाहिँ यो घरैसम्म चाहिँ हाम्रो हो। यता चाहिँ फेरि हाम्रो यहाँ तारा नानाहरूको हो। र आज हामी अब यता यो डाँडा खेत काट्दैछौँ। यता गैरातिर चाहिँ अब अरिङ्गाल बिच्किएकोले निकै खेदिराखेको अवस्था छ। त्यही भएर हामी अहिले यता डाँडा डाँडातिर काट्नेछौँ। हाम्रो यहाँ ठुली भाउजूको घर यो चाहिँ, ठुली भाउजू पनि अब आउनुहुन्छ यहाँ सघाउन। हामी चाहिँ यहाँ अरिङ्गालको आतङ्कले निकै साह्रो पारो। यहाँनिर सुन्निआइदिएको छ है, यस्तो खिलै छोडो। हामी चाहिँ खाजा खान आएको छौँ, इस्कुस एकदम अर्ग्यानिक खाजा।
कुन खालको हरियो भएर काका? काकाले मजाले छ बनाएको खन्याउनु त।
गुड मर्निङ गाइज, आज चाहिँ डे 4, कन्टिन्यू 4 दिन चाहिँ भइसक्यो हामी धान काट्नु सुरु गरेको र अझै पनि सकिएको छैन। भोलिसम्म लगभग लाग्छ होला। र हिजो चाहिँ अलि अरिङ्गालको आतङ्कले धेरै काट्न सकिएन, एकजना जतिको काम हान्ती भएको छ हिजो। एउटा खले गरेर यता गहिरापट्टि बाँकी नै छ। यता भालुमासपट्टितिर चाहिँ अरिङ्गालको गोला काटेर अलिअलि बिच्किएर एउटाको टोकाइ पनि खाइयो। खुट्टा यस्तो अनुमानै भइरहेको सुन्निएर। धान काट्न हामीले लगभग लगभग अब 5-7 दिनै लाग्ने देखियो। अब भोलि चाहिँ म अब मावला जानुपर्ने हुन्छ, भोलि ग्याप हुन्छ हाम्रो। र काँचो काँचै पनि छ धान अलिअलि, त्यो पछि काट्नेछौँ। र आजको बिहानको टास्क चाहिँ यहाँ छ मुनि, अरिङ्गाल छ छैन हेरौँ। यो चाहिँ बिहानको टास्क, अलिक धान लडेको छ, टाइम लाग्छ होला। यो काट्दै यहाँनिर रहेको छ यतातिर। यो हामीले चिल्ने अरिङ्गालको गोला अलिकति चाहिँ भुइँमा रहेछ होइन।
हामीलाई देखाइ नदेखाइ
यतै कालो गु कालै
अनि रातो रहेछ भन्दै हिँड्यो होइन। अँ यस्ता मान्छेहरू आँटे।
खाजा भर्खर आएको छ, गलेर पुरै लहतरान भएको छ, कहीँ छुनु भएको छैन, पुरै म लम्पसार परेको छु। डाँडा खेत बल्ल भ्याइयो। अब चाहिँ हल्का रेस्ट हानेर चाहिँ अम्बोटे पनि अलिअलि सुरु गर्नुपर्ने भन्ने चाहिँ हाम्रो योजना रहेको छ। हेरौँ कति भ्याइन्छ होइन। अहिले चाहिँ करेला ब्रेक। साथीहरू स्वागत छ डे 5 मा। अनि हामी बाउ र म चाहिँ अहिले अब एक्लै परियो। बुवा यहाँ लडेको धान काट्दै हुनुहुन्छ। यो धान काट्न लगभग अन्तिम अन्तिम हो यहाँ हाम्रो चाहिँ। यता मुनिको हरियो छ। यो अम्बोटे भन्ने खेत हो। त्यहाँ कन्चे खेतको रहल पहल पनि हामीले काटिसकेका छौँ र दिदी दाजु पनि गइसकेका छन्। अब आज हामीले चाहिँ यहाँ कति काटिन्छ होइन, अब यो शीत ओभाइन्जेल त्यस पछाडि चाहिँ मुठा बाँध्ने कार्यक्रम हुन्छ हाम्रो। र भोलिलाई चाहिँ हामीले खेतालाको पनि व्यवस्था गरेका छौँ धान चुत्नलाई र मुठा सुठा बाँध्ने कार्यक्रमको लागि। र धान चाहिँ जस्तै लडेको छ यहाँ पुरै होइन, सुतेको छ पुरै स्यापाक्कै भएर। अब यसले काट्नुलाई चाहिँ निकै हामीलाई कसरत पर्छ, टाइम लाग्छ है। के गर्नु, काट्नै पर्ने अवस्था छ होइन, यस्तै हो।
पानी।
यो चाहिँ गणेशको बाहनले राखेको चाहिँ प्वालमा यसरी यसरी हुन्छ, पार लाग्छ। यति चाहिँ थुपार्नु भएको रहेछ, कस्तो मजाले काटियो अरे एक महिना जति चाहिँ। ए यहाँ चाहिँ हाम्रो बुवाले खलो लिप्ने कार्यक्रम गर्नुहुँदैछ। भोलि चाहिँ यहाँ पालसाल ओछ्याएर चाहिँ झ्याप्प धान झार्ने हो। र मेरो चाहिँ अब ड्युटी चेन्ज भइसकेको छ, म चाहिँ अब मुठा बाँध्नु पर्ने छ चाहिँ नि, घामले सेकाउनु लाग्छ।
लागेको छ, ठिकै छ झन्।
यो पराल छ, परालले ट्याक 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 मुठा बाँध्ने हो भोलि, अनि छिट्ने हो झ्याप्प ओसारेर। हेलो welcome छ तपाईँहरूलाई डे 6मा। र आज चाहिँ बिहान हामीले यहाँ 2-3 गरा धान काटिसकेका छौँ। धान चाहिँ फेरि फुल्दैछ, यो चाहिँ नयाँ पलाएको धान फेरि यस्तो छ। आज दिउँसो चाहिँ हाम्रो मुठा बाँधेर धान छिट्ने कार्यक्रम हुन्छ। अब 4 दिन चाहिँ सरासर धान छिट्ने कार्यक्रम हुन्छ। म चाहिँ लगभग अब आज 27 भयो, पर्सिसम्म सायद म बस्छु होला। त्यस पछाडि चाहिँ म उता कार्यालयतिर प्रस्थान गर्नुपर्ने हुन्छ। र आज डाँडा खेतमा हामी धान लाउनेछौँ। र यहाँ 2-3 गरा बल्ल बल्ल बाउ रमाइलो भएर काटिसक्यौँ। अब तपाईँहरूलाई मुठा बाँधेको र धान झारेको म क्लिप देखाउँछु भरे है। यहाँ अब खलो रेडी भइसकेको छ। अब धान हिजो मुठा बाँधिएको छ 2 गरा, अब हान्ने हो। पल्लाएर हाल्ने। काम विशेषले एक्कासी काठमाडौँ जानु परेको कारणले सबै भिडियो तपाईँहरूमाझ राख्न सकिनँ, त्यसमा क्षमा प्रार्थी छु। आजको लागि भिडियो यति नै छ साथीहरू, बाँकी अरू भिडियोमा भेटौँला भन्दै हस् त बाई बाई।